आज त उद्घाटन पऱ्यो, हजुरले भाउजूबाटै गर्ने होला नि त।
त्यो त हुनु परिहाल्यो नि।
भाउजूले कसरी बल हान्ने होला?
कहिले काहीँ डाँडो पन्याउनु त हान्नुहुन्छ होला नि।
अहिलेसम्म हानेको छैन। अब के छ केटीलाई के त्यस्तै कहिलेकाहीँ सिरिङ्गो चढ्यो भने छैन। ए हान्ने हो।
यो हान्ने कुरामा चाहिँ तपाईँले कतिको प्रहार गर्नुहुन्छ? मलाई कहिले काहीँ डाँडो पन्यौ
मलाई मलाई मलाई
डाँडो बन्यो रे।
आजकल धेरै डाँडो पनि भाँचिरहेको छ।
आफै बुझ्नु।
के
धेरै पीडा छ, एकदम रगतै रगत छ यार। विगत 3-4 महिनादेखि यत्तिकै छु होइन, र म यहाँ पस्दैछु बल लिएर।
खुट्टामा जुत्ता नलगाइकन कालो पनि त पिले। हो, प्रहार निकै नै राम्रो भएको छ। फाइनली ढिलो आयो कडा आयो भने जस्तै।
वैवस्वत मन्वन्तरे अष्टाभ्यां सप्तमेके प्रलजाधिपतिके मनोसतिर्दत्तान्त प्रान्त प्रेक्ष्य प्रपञ्चमे पाठवस्य भद्रं श्रव्यां गणपतये नमः। शीघ्रं समर्पयामि गणपतये नमः। ॐ अतर्द्राभ्यो नमः।
धेरै पीडा छ, एकदम रगतै रगत छ यार।
म धेरै महिना भइसक्यो उहाँ डाक्टर भएको।
म विगत 3-4 महिनादेखि यत्तिकै छु होइन, किन भन्दाखेरि यो आफ्नो काम
क्यामेरा त्यसपछि अँ गरेर पुरा अघि जसरी बोल्नु न।
होइन, अब कति कुरा मिस्टेक बोल्यो भने मार्नुहुन्छ होइन, त्यो भएर एकदमै मिलाएर ठ्याक्क यति दिने भन्ने हुन्छ नि त।
सोची सोची बल्छी दाइ, आज चाहिँ फुर्सद बनाउँदाखेरि पैसा अलिक धेरै गयो जस्तो छ, हजुर अलिक दुब्लाउनु पनि भएछ नि त।
यस्तो हो, अब पैसा त रोपेको हो होइन, यसले कमाउँछ भन्ने पनि बिजनेस हो होइन, लाग्छ मलाई। किनभने काठमाडौँमा बस्ने सम्पूर्ण मान्छेहरूलाई चाहिँ हेल्थको अलिकति समस्या छ, त्यो कारणले गर्दाखेरि कुद्नुपर्छ। सबैजना आउनुहुन्छ एकपल्ट, नजिक पर्ने साथीहरू खेल्नुहुन्छ भन्ने मलाई एकदम विश्वस्त के भन्छ नि, विश्वास।
उहाँको यो फुटसलमा चाहिँ 1 करोड लगानी डिभाइड 2 छ।
ढुक्क ढुक्क।
किनकि धेरै भएको छैन, उहाँको पनि 1 वर्ष कटेको बल्ल बल्ल।
बल्छी दाइ, हजुरले नि सुनाइदिनुहोस् न त।
यस्तो उहाँको पनि फर्स्ट एनिभर्सरी सकिएको छ, त्यस कारणले एउटा
मेरो त बिहे अघि पछि लगभग उस्तै उस्तै हो होइन, मलाई केही पनि फरक जस्तो लाग्दैन।
हुन त 7 वर्ष पुरानो लभ हो,
मेरो धेरै पुरानो लभ हो, त्यो कारणले गर्दाखेरि पाकिसकेको थियो।
आज त उद्घाटन पऱ्यो, हजुरले भाउजूबाटै गर्ने होला नि त।
त्यो त हुनु परिहाल्यो नि।
भाउजूले कसरी बल हान्ने होला?
कहिले काहीँ डाँडो पन्याउनु त हान्नुहुन्छ होला नि।
अहिलेसम्म हानेको छैन। अब के छ केटीलाई के त्यस्तै कहिलेकाहीँ सिरिङ्गो चढ्यो भने छैन। ए हान्ने हो,
तर ज्यान हेर्दाखेरि तपाईँलाई त
बोलाइहाल्नु न बल्छी दाइ, बोलाउनु न भाउजूलाई पनि यसो।
आउँदैछ, एकपल्ट उसैलाई सोध्नु न।
भाउजू यता पुरा बिजी हुनुहुन्छ होइन।
हेलो,
नमस्ते सबैलाई, नमस्ते है।
नमस्ते।
आज यहाँ एउटा
भाउजू, एउटा प्रश्न छ हजुरलाई।
यहाँनिर आज बल हान्ने कुरो छ होइन।
ल प्रश्न
यो हान्ने कुरामा चाहिँ तपाईँले कतिको प्रहार गर्नुहुन्छ? मलाई कहिले काहीँ डाँडो पन्यौ
मलाई मलाई मलाई
डाँडो बन्यो रे।
आजकल धेरै डाँडो पनि भाँचिरहेको छ।
आफै बुझ्नु।
के भने डाँडो पन्यौ भाँचिन्छ नि कि तपाईँले आफै भाँच्नुहुन्छ कि?
त्यत्तिकै गफ दिएको थिएँ अनि डराएर गएँ।
कुरा आफै बुझ मायाले भने जस्तो हो कि अब यस्तै।
कुरा आफै बुझ मायाले, यस्तै छ।
खाना खानु भएको छैन आज?
यो हाम्रो वैशाखमा हुने कुरो थियो नि,
खाना खाएको छ। यस्तो थियो, वैशाखमा चाहिँ वैशाखमै गर्ने भन्ने कुरा हो होइन, तर यो कार्पेट चाहिँ आउनलाई लगभग 1.5 महिना 1 महिनामै आउँछ भन्ने कुरा थियो। एकदमै लङ टाइम, लगभग 3 महिना लाग्यो।
कहाँबाट आएको?
यो चाइनाबाट हो, अनि सिपमा चाहिँ बिस्तारै बिस्तारै आउनलाई यो टाइम लाग्दो रहेछ। अब मलाई पनि त्यो ज्ञान थिएन होइन, अनि त्यो कारणले गर्दा हामी ढिला ढिलै भयो। अब चाहिँ छिटै नै म एकदमै ठुलो एउटा ग्रान्ड ओपनिङ गर्नेछु। अहिले चाहिँ खालि गेम सुरु गरौँ, यो 16 गते चाहिँ एकदमै राम्रो दिन छ, यो चाहिँ तपाईँको व्यवसायको लागि भनेर चाहिँ अब आजबाट गेम सुरु हुन्छ। र सो अब असारभरिमा या साउनको पहिलो साता म चाहिँ हाम्रो चाहिँ आदरणीय दाजुहरूलाई बोलाएर एउटा टुर्नामेन्ट टाइपको केही प्रोग्राम फुटसल राखेर उहाँहरूबाट चाहिँ एउटा ग्रान्ड भनौँ न अब त्यसलाई चाहिँ होइन, त्यस्तो खाले एउटा प्रोग्राम गर्नेछु।
नमुना फुर्सद बनाउँछु भन्नुहुन्थ्यो, खास के चिज छ अरूकोमा नभएको चिज या के छ?
अरूकोमा नभए चिज अब ग्राउन्ड त उही नै हो होइन, एउटा के त भन्दा कार्पेट अलिकति राम्रो छ जस्तो लाग्छ मलाई होइन। र अर्को कुरा चाहिँ यहाँ जस्तो म धेरै ठाउँमा घुमेँ, त्यो मध्येमा चाहिँ एकदमै सबैभन्दा पहिलो कुरा भनेको सरसफाइ हो होइन। छिरेपछि म यहाँ धुलो सुलो यताउता हुन दिने छैन। अर्को कुरा यहाँ चाहिँ टोइलेट बाथरुम पानी 24 घन्टा हुन्छ होइन। गेम पछि चाहिँ आनन्दसँग चाहिँ नुहाउन धुवाउन पाइयो। र घरबाट टावेल बोकेर आउनु पर्दैन। हामी चाहिँ गेम खेलेपछि एउटा टोलीलाई दुई तिनवटा टावेल उपलब्ध गराउँछौँ, नुहाउनुहुन्छ त्यहीँ डस्टबिनमा हाल्नुहुन्छ, जानुहुन्छ। त्यस्तै गरी स्याम्पू साबुनहरू चाहिँ हामी यहीँ उपलब्ध गराउनेछौँ, चिया कफी यही नै हो। र विशेष कुरा यहाँ कुनामा एउटा चाहिँ नै माछाको लागि चाहिँ एउटा ताल बनेको छ, तर यो अलिकति त्यसको पनि मैले भन्नुसाथ मलाई सबै कुरा थाहा नभएको कारणले गर्दा त्यसमा चाहिँ के के लाउनु पर्ने एउटा हुन्छ नि, कस्तो खाले माछा लाग्ने त्यो म माछा हुन्छ त्यहाँ।
जस्तो पछाडिपट्टिको एरियामा माछा हुन्छ।
यसरी चाहिँ त्यो कारणले गर्दा मलाई लाग्छ एकदम फ्यामिलियर हुन्छ नि, जस्तो फुटसल हुन्छ जस्तो लाग्छ। किनभने मलाई म यहाँ 2.5 महिना 3 महिना काम गरिरहँदाखेरि एकदमै धेरै बोइजहरू त आइहाल्नुभयो होइन, जेन्ट्स साथीहरू दाई होइन, तर यहाँ चाहिँ आमा दिदीबहिनी पनि एकदमै म्याक्सिमम् आउनुभयो। त्यो कारणले गर्दा मलाई लाग्छ एकदम यो फ्यामिलियर टाइपको फुटसल हुनेछ।
जस्तै कि आज बल्छी सर, आज यो उद्घाटन काम छ, पूजाआजा पाठमा तपाईँ सहभागिता देखिएन किन?
ए यस्तो थियो। अब हामी अब जे जस्तो भए पनि हामी चाहिँ जहाँ जसरी पुगे पनि हामी हुन्छ नि हिन्दूलाई चाहिँ हामी हिन्दू के भन्छ मान्ने मान्छे, यसलाई चाहिँ नि के भन्छ यो पण्डितलाई हेराउँदाखेरि आज ठिक छ भनेपछि मेरो चाहिँ अब सकेसम्म मेरो अलिक ग्रह राम्रो छैन भन्ने कुरा भयो होइन।
परम्परा, हिन्दू परम्परालाई मान्ने।
त्यस कारणले गर्दा दाई चाहिँ पूजाआजामा छ र मैले गरेर दाइले गरेर उस्तै हो, यसरी बुझ्नुहोस्।
जस्तो आज माछा चाहिँ कतिको मारिन्छ त दाइ?
आज माछा मार्ने भनेकै ऊ त्यो सबै अब यस्तो छ, जाली जाली छ, मैले माछा मार्ने पनि जालीले नै हो। अब माछा चाहिँ हामी 100% मारिन्छ।
नमः। या गङ्गा याति करयावदं मातृकाभ्यो नमः। भाइ ठ्याक्क ठ्याक्क लगाइदिनु गर्नु बाबु, म केसरी लगाइदिनुहोस् अघि ठ्याक्क माथाले पारेर आउनु, तपाईँले टिक्का पनि बुझ्ने, त्यो अक्षता पनि अगाडि ल माथाले ट्याक्क लाउनुहोस् त, केसरी बाटुलो गोलो पारेर ठ्याक्क त्यहाँ लाउनुहोस्।
केसरी बोल समाउँछ के?
केसरीमा ट्याक्क त्यो अक्षता अडिन्छ। हो, अब अक्षता लगाइदिनु अनि फुल राख्नु। हरि मङ्गलमूर्तये नमः। तदेव लग्नं ताराबलं दैव बलं दैव स्मरामि मङ्गलमूर्तये नमः। मङ्गलमूर्तये नैवेद्यं स्थापयामि। नैवेद्यं स्थापयामि। ओम द्वारा नमः। अब हाम्रो पूजा छैन नि, तपाईँलाई यहाँ अहिले प्रवेश गर्ने होला नि त भित्र। हो, अब यहाँ छिरिहाल्नुपर्छ नि, यहाँ बाटो तपाईँ छिर्नु पऱ्यो नि। यो पर्खौँ। हरि ओम। ओम द्वारा मातृका देवताभ्यो नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि मङ्गलमूर्तये नमः। तदेव लग्नं ताराबलं सुविधं तदेवं विद्याबलं दैवबलं मङ्गलमूर्तये नारायणाय नमः। हरि हरि ओम। स्वस्ति नेन्द्रो सभा स्वस्ति न पुरोगामि सर्वेदा स्वस्ति न त्राक्षोरिष्टनेमि ददातु। मङ्गलमूर्तये नमः। द्वारा
यो अब एक ठाउँमा छेउमा कता
हुन्छ, यतै कतै राखिदिनु। ल ल।
यहाँ आज हाम्रो फुटसलमा चाहिँ पहिलो गेम चाहिँ हाल्नुहुन्छ, अलि हेरिहाल्नुहुन्छ नि। र यो बलको विषयमा चाहिँ मलाई चाहिँ एकजना मेरो साथीले चाहिँ यो चाहिँ युकेबाट चाहिँ ल्याइदिनु भएको, मलाई thank you so much. मैले नाम पनि भन्छु एकछिनमा। आज चाहिँ यो बलबाट चाहिँ ओपनिङ हुनेछ यो। ल के बोल्नु छ नि यो अब हाम्रो फर्स्ट गेमको बारेमा?
ठिक छ, अब के बोल्नु होइन, हामी हाम्रो मरिच सरको चाहिँ अब फुटसल उद्घाटन हुन लागेको छ होइन। हामी ढुङ्गे धाराको एउटै टोली आएर चाहिँ उहाँको चाहिँ पहिलो उद्घाटन गर्न लागिरहेका छौँ। त्यही हो, एकदम खुसी छौँ हामी सबैजना।
ओके, एकदमै ल। र एकदमै अर्को कुरा पनि मैले के भन्न चाहेँ भने फुटसलमा केही कमी कमजोरी भयो भनेदेखि मलाई सिधै नै यहाँनिर यस्तो गर्नु यस्तो गर्दा राम्रो हुन्छ भनेर चाहिँ मलाई चाहिँ सल्लाह सुझाव दिनु होला। यति नै हो। यसपछि बल्छीधरको गेम देखिन्छ। हाम्रो चाहिँ फुटसल ओपनिङ हुँदैछ, भइसकेको छ भन्दा पनि भयो। र म चाहिँ खासै गेमको ड्रेसमा त छैन, पनि पहिलो गेममा चाहिँ खेल्नुपर्छ भनेर, यो माछा मार्ने ड्रेस हो, पहिलो गेममा चाहिँ खेल्नुपर्छ भनेर चाहिँ म यत्तिकै खाली खुट्टै यसरी यो बिना गेम ड्रेसमा छिरिरहेको छु।
माछा मार्ने ड्रेसमा हुनुहुन्छ।
हाम्रो चाहिँ ढुङ्गेधाराको साथीहरू हुनुहुन्छ, thank you so much.
भाउजू खै, भाउजू खै,
Thank you so much. भाउजू, दाई, भाउजू सबैजना यहीँ हुनुहुन्छ र म यहाँबाट पस्दैछु बल लिएर।
जीवन सङ्गिनी अनि दाई पनि
हानिदिइहाल्नु।
दामी सर्ट भयो, दामी।
एउटा बल चाहिने थियो है।
हजुर सर, अब एउटा इन्टरभ्यू गरौँ त।
एकछिन खेल्छु म। हेलो सबैजनालाई, हाम्रो welcome international company है। हाम्रो चाहिँ एकदमै नेपाली ब्रान्डको चिजहरू चाहिँ हाम्रो चाहिँ सरहरूले बेच्नुहुन्छ। अल नेपाल प्रोभाइड र एकदमै सानो उमेरमा धेरै काम गर्नुभएको छ। Welcome नामै सर्भिस door to door. Okay, हस्, thank you.
Okay, अब फुटसलको कुरामा खेलको कुराकानी गरौँ न। हजुरले चाहिँ पहिला जमानामा चाहिँ फुटबल खेल्नु भएको भएन,
मैले त खेलिनँ।
अब खेल्ने रहर छ?
खासै रहर छैन।
अब
फुटबलले नि मलाई उडाउला त।
जेठानी देउरानीको यो खेल चाहिँ रोमाञ्चक होला कि जस्तो लाग्छ फुटबलमा।
अब
काहीँ काहीँ त जेठानी झगडा रमाइलो हुन्छ, यहाँ चाहिँ खेल रमाइलो होला।
हेरौँ के हुन्छ, खेलियो भने चाहिँ हुनसक्छ।
अघि हामीलाई बल्छी दिदीले भन्दै हुनुहुन्थ्यो अब हामी यहाँ महिला आमा दिदीहरूलाई पनि खेलाउँछौँ भन्नुभएको थियो। अनि त्यसको खेलाउने हुँदाखेरि तपाईँहरू पनि त्यो टिमको प्रतिनिधित्व गरेर लिडिङ गर्ने केही छ प्लानिङ?
प्रतिनिधित्व चाहिँ होइन, पार्टिसिपेटरको रूपमा चाहिँ हामी खेल्छौँ। प्रतिनिधित्व गर्नलाई त्यति साह्रो हामी एक्सपर्ट त होइन, त्यो भएर पार्टिसिपेट चाहिँ हुन्छौँ, प्रतिनिधित्व चाहिँ।
दिदी अब तपाईँलाई खेल्न आउँदैन भन्नुभएको छ, अब खेल त सिक्नु पर्यो होइन?
हजुर, अब बिस्तारै सिक्नु पर्ला यहीँबाट।
देउरानीसँग सिक्नु पर्ला।
हजुर,
अरू केही छ प्रश्नहरू? ल के भन्न चाहनुहुन्छ अब यहाँ फुटसलमा आउनुलाई, अब हेरिरहनु भएका दर्शकहरूलाई केही भन्नुहुन्छ तपाईँ दुईजना हुनुहुन्छ?
यो खुसीको समय छ हाम्रो लागि, सबैजनाले ब्लेस गरिदिनुहोस्, आशीर्वाद दिनुहोस् होइन, दिइरहनु भएको छ, साथ दिनु भएको छ, आउनुहोस् सबैजना रमाइलो गरौँ, त्यही नै हो। Thank you भन्न चाहन्छु, यति धेरै माया दिनुभएको छ हामीलाई।
जस्तै कि अलिकति अगाडि समयको फर्स्ट के अरे उहाँले चाहिँ मेरी बासी छोड्दाखेरि एक किसिमको अलिकति डर थियो होला, यो काम नभइरहँदाखेरि त्यो बेलामा कस्तो लागिरहेको थियो, डर थियो कि थिएन? अनि कतिको विश्वास थियो आफ्नो श्रीमानले अब यति गर्छ भन्ने कुरा कतिको थियो तपाईँलाई?
ट्रस्टवर्दी हुनुहुन्छ र मलाई ट्रस्ट थियो उहाँले गर्न सक्नुहुन्छ भनेर, तर एक हिसाबले अलिकति ठुलो लगानी भएको भएर काहीँ कतै डर त हुन्छ, तर मेरी बासे छोडेको कारणले यता गर्न नसक्ने हो कि भन्ने डर चाहिँ थिएन। यो ठुलो लगानी भएको भएर कस्तो हुने हो भन्ने डर थियो, अदरवाइज ट्रस्ट चाहिँ थियो मलाई।
जस्तै दिदी अब यो जति कि हिसाब किताबको मामलामा, पैसाको मामलामा अलिकति पारिवारिक खटपट अथवा भनौँ न पार्टनरमा अलिकति टेन्सन हुन्छ, त्यो हिसाबले गर्दा भोलिका दिनमा त्यो टेन्सन आउँछ कि आउँदैन भन्ने कुरामा कतिको सचेत हुनुहुन्छ तपाईँ?
मलाई त त्यसमा त अनभिज्ञ नै हो, केही थाहा छैन।
तपाईँलाई केही थाहा छैन?
हामी सचेत होइन, हामी कन्फर्म छौँ,
दाजुभाइलाई छ होइन यो सबै जिम्मा, हामीलाई त केही थाहा छैन।
त्यो भएर हामी कन्फर्म छौँ।
Okay, thank you so much तपाईँहरूलाई।
हस्, thank you.
19 14 36 52।
खेल्दाखेरि पछाडि पछाडि बलेपछि आयो त के हेर्नु, त्यसरी पनि त हुन्छ नि। भने जस्तो भर्खर बल पनि भएन।
निकै नै राम्रो प्रयास रहेको छ। ल प्रहार एकदमै गोल रक्षकले राम्रो डिफेन्स गरेका छन् भनेदेखि फाइनली बल्छी ध्रुवेले पाएको गोल पनि मिस भएको छ। निकै नै माथिबाट गएको छ गोल प्रहार र यो व्यर्थ भएको छ भनेदेखि फेरि पनि आएको चान्सलाई फेरि घुमाउनको लागि। ओके, यति बेला फेरि पनि हान्दै हुन्छ भुँडेले। ल ल ल, प्रहार निकै नै राम्रो सुन्दर गोल प्रहार, निकै नै पास दिएर अर्को साथीले हानेको छन्, प्रहार गरेका छन् भनेदेखि मेसी जस्तो ड्रेसमा देखिएका साथीले प्रहार गरेका छन्। निकै नै सुन्दर प्रहार भएको छ, गोल फर्काइरहेका छन् भनेदेखि बल्छी ध्रुवे फ्या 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 भएर बिचैमा बस्ला जस्तो भइरहेको छ भनेदेखि कटु पनि समातिरहनु भएको छ उहाँले, निकै नै राम्रो भइरहेको छ। उहाँको कपालले केही डिस्टर्ब गरिरहेको छ भनेदेखि फेरि उहाँ गोल प्रहार हुने सम्भावना टरेर गएको छ। तत्कालीन रूपमा गोल प्रहारको सम्भावना टरेर गएको छ भनेदेखि मैदानमा यति बेला प्रभात लामा प्रवेश गर्न खोजिरहेका छन्, जालीले दिइरहेको छैन भनेदेखि
बल्छीले नसकेपछि
बल्छीले नसकिसकेपछि प्रभात लामाको इन्ट्री हुने सम्भावना छ। त्यसो भए उहाँले चाहिँ सबै खेलाडीहरूको खुट्टामा जुत्ता रहेको छ भनेदेखि बल्छी ध्रुवेले खुट्टामा जुत्ता नलगाइकन प्रवेश गरेका छन्। यसकारण उनी पेले हुन् भन्ने कुरा यहाँबाट प्रमाणित भइसकेका छन्, किनभनेदेखि पेलेले पनि इतिहासमा खुट्टामा जुत्ता नलगाइकन हो प्रहार निकै नै राम्रो भएको छ।
कालो पनि त पिले
फाइनली ढिलो आयो कडा आयो भने जस्तै निकै नै शानदार प्रहार गरेका छन् बल्छी ध्रुवेले। देख्न सक्नुहुनेछ कटु समातिकन निकै नै राम्रो। ल फेरि फेरि पनि प्रहार गरेका छन्, उनले हानिरहेका छन् र यो प्रहार सफल हुन सकेको छैन। र दर्शक दीर्घामा निकै रोमाञ्चकता पैदा भएको छ भनेदेखि क्यामराम्यानहरूले क्यामेरा खिचिरहेका छन् भनेदेखि कतिको हात कामेर थरथर थरथर भइरहेका छन्, क्यामेरा हलाइरहेका छन् र देख्न सक्नुहुनेछ।
बल्छीले बल त उत्रिरहेछ।
अनि पेले पेले भन्दाखेरि कालो पनि पेले त्यही कालो हो नि त, कालो पनि त्यो पनि भन्नु।
उहाँले खुट्टामा बिना जुत्ता र कुनै सेफ्टी बिना प्रवेश गर्नुभएको छ, यसकारण उहाँ पेले हुन् भन्ने कुरा यहाँबाट प्रमाणित भइसकेका छन्। किनभने विगतमा इतिहास पल्टाएर हेर्दाखेरि पेलेले पनि जुत्ता नलगाइकन फुटबल खेल्थे र यसकारण पनि उनको फेरि पनि शानदार प्रहार असफल भएको छ र उनले पनि त्यो कला देखाउन खोजिरहेका थिए, किनभनेदेखि त्यो पोलमा हानेर प्रहार गरेर गोल प्रहार गर्ने उनको ठुलो धोका थियो, धोकोमा धोका भएको छ।
बलिसक्यो आज त बलिसक्यो, हामीले बलिसक्यो पनि फटाफटै भइदियो।
एकचोटि यता यता यता।
ल कसले हान्ने?
फोटो खिच न अब, फोटो खिच न अब।
मोहन सर, फोकस चाहिँ अलि अगाडि है।